हाम्रो मातृभूमि नेपाल अब जाग्नु पर्यो, उठ्नु पर्यो, नेपालीको स्वाधीनता र स्वाभिमानको लागि एकजुट भएर अगाडि बढ्नु पर्यो। चाहे हामी नेपाली काङ्ग्रेस हौ, चाहे नेकपा एमाले, चाहे हामी नेकपा माओवादी केन्द्र हौ, चाहे समाजवादी, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी हो या कुनै पनि पार्टी। पार्टी त आदरणीय दिदीबहिनी दाजुभाइहरू केवल माध्यम हुन्। यदि ती माध्यमबाट हाम्रा जनताको आकांक्षा पुरा भयो भने, नेपालको सिर ठाडो भयो भने, आजको प्रतिस्पर्धी विश्वमा नेपाल अगाडि बढ्यो भने हाम्रा ती दलहरू, हाम्रा ती दलका नेतृत्वहरू हामीहरूको सार्थकता हुन्छ। तर देशले संसारभरि भिक्षा माग्नुपर्ने, नेपाली युवाहरूले देश छोडेर कसैले 45 डिग्रीको तापक्रम खाडी मुलुकहरूमा पसिना बगाउनु पर्ने, हाम्रा महिला दिदीबहिनीहरूले विदेशका गल्ली गल्लीमा श्रम बेच्न बाध्य हुनुपर्ने, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आजको प्रतिस्पर्धी विश्वमा प्राप्त गर्नुपर्ने शिक्षा प्राप्त गर्न नसक्ने भयो भने हाम्रा राजनीतिक दलहरू, हाम्रा राजनीतिक नेतृत्वहरू, हामीले चलाउने सरकार, हामी नेता भएर अगाडि बढ्ने व्यक्तिहरूको औचित्य समाप्त हुन्छ। त्यति बेला देशले एउटा विकल्पको खोजी गर्नुपर्ने दिनहरू आउन सक्छ। त्यसकारण मैले जहिले पनि, चाहे विद्यार्थी कालमा होस्, चाहे राजनीतिक दलमा काम गर्दा होस्, सदा सर्वदा एउटै मूल मन्त्र भन्नुपर्छ भनेर ठाने, त्यो के हो भने नेपाल सबै राजनीतिक दलभन्दा माथि छ, सबै विचारभन्दा माथि छ, सबै संगठनभन्दा माथि छ। यदि यो देशको स्वाधीनता, स्वाभिमान, समृद्धिको ढोका खुलेन भने, त्यो ढोकामा भोटे तालचा लागे जस्तो भयो भने हामी राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू, सरकार चलाउनेहरू, हामी ठुला ठुला पदका कुरा गर्नेहरूलाई संसारले भन्छ, तिमीले यतिका वर्ष बितायौ, संविधान ल्यायौ, बहुदल ल्यायौ, गणतन्त्र ल्यायौ, तर तिमीले नेपाली जनताको लागि के ल्यायौ भने ठुलो प्रश्नको उत्तर हामीले दिनुपर्नेछ।